यो सिन्डिकेट भएर मानिसहरू बिरामी गएर हस्पिटल पुग्दाखेरि पनि त्यसको पनि समस्या समाधान गर्न सक्ने कन्डिसनमा छैन। औषधि उपचार गर्न, अपरेसन गर्न तयार भइरहेको त्यो बिरामीलाई अर्को एउटा एनेस्थेसिया भन्ने डक्टरहरूको ग्रुपले आइदिएन भने उनीहरूको त्यो सिन्डिकेट छ, त्यो आइदिएन भने त्यो अपरेसन हुँदैन। अब त्यहाँ मृत्युवरण गर्ने अवस्थामा पनि राजनीति हुन्छ र उसले बाँच्नु पाउनु पर्दैन, पैसा खर्च गरेर बाँच्छु भनेर हस्पिटल भर्ना भएको मान्छे एउटा औषधि उपचार गर्न तयार छ, अर्को आएर सहयोग गर्न तयार छैन।
दुरुपयोग अनुसन्धान आयोग च्युत हुन्छ र ती आफूलाई कानुनले गर भनेर निर्धारण गरेका काम कर्तव्यहरू अख्तियारले पालन गर्दैन भनेदेखि यो ठुलो दुर्भाग्यपूर्ण हुन्छ। हामी अझै पनि आशावादी छौँ। अख्तियारले हामीले उजुरी जसको विरुद्धमा, जुन जुन संस्थाको विरुद्धमा, जुन जुन व्यक्तिको विरुद्धमा भ्रष्टाचार भयो भनेर सबुत प्रमाणसहित हामीले उजुरी दर्ता गराएका छौँ, त्यसको सम्बन्धमा अख्तियारले अनुसन्धान गर्नेछ र त्यो अनुसन्धान अनुरूप नै भ्रष्टाचार सम्बन्धी ऐन अन्तर्गत रहेर कारबाहीको सिफारिस गर्नेछ, कारबाहीको लागि मुद्दा दर्ता गर्नेछ र अहिले पनि हामी आशावादी नै छौँ।
हामी त दुश्मन थियौँ त्यति बेला। नेपाल सरकारका कर्मचारीहरू, त्यति बेलाका राजनीतिक दलका मान्छेहरू, सेना प्रहरी जो थिए सबैजना त उहाँका दुश्मन थिए। अब त्यति बेला पनि हामीलाई दुश्मन देख्नुभयो। अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको शासन चलाउनुहुन्छ, फेरि पनि हामीलाई दुश्मन देख्नुहुन्छ। त्यसै कारण यो सत्ता ठिक छैन भनेको। यसो गर्न पाइन्छ त? अब अहिले जुन बनिरहेको हाम्रो टिआरसी भन्ने जुन कानुन छ, उहाँ त एउटा द्वन्द्व पीडित द्वन्द्वलाई पीडा दिने व्यक्ति हो नि त, यसको नेतृत्व गर्ने व्यक्ति हो नि। उहाँले त्यो कानुन कसरी बनाउन मिल्छ? अनि संशोधन गरी गरी अनि त्यसलाई चाहिँ न्यायभन्दा विपरीत तरिकाले सेवा दिने, आफू चाहिँ क्लिन चिट लिने, आफ्ना आफ्ना नेताहरूलाई चाहिँ क्लिन चिट गराउने र त्यति बेलाको राज्यको उपस्थितिमा उपस्थिति भएका सुरक्षाकर्मीहरू र त्यो व्यक्तिहरूलाई अहिले पीडक बनाएर तिनीहरूलाई चाहिँ जेल हाल्नु ठोक्ने। त्यति बेला
त्यो कानुनले गर भनेको काम नगर्नु पनि भ्रष्टाचार हुन्छ। त्यसैले अख्तियार आफै भ्रष्टाचारी हुन जान्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै भ्रष्टाचारी हुन जान्छ। त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा हेर्नुभयो भनेदेखि कानुनले गर भनेको काम नगर्नु र कानुनले नगर भनेको काम गर्नु पनि आफै भ्रष्टाचार हुन्छ।
त्यसले द्वन्द्व चाहेका छैनौँ, हामीले विध्वंस चाहेका छैनौँ। हामीलाई न्यायसङ्गत विधि के हो, राज्यको विधिभित्र सबै आँट्नुपर्छ। यस राज्यको विधिभित्र सबैजना आँट्यो भने सबैको कल्याण हुन्छ। जो जो पावरमा पुग्छन् उनीहरूलाई संविधानभन्दा माथि राखियो, विधि नियम नीतिको बाहिर फालियो। अनि जो जो सोझा छन्, जनताहरू छन्, जो पीडित छौँ हामी त अहिले नेपाली जनताहरू, हामी जनता हौँ कि अर्कै केही जातिका हौँ कि भन्ने।
अख्तियारको ध्यान आकर्षण होस् र ती भ्रष्टाचारीहरूलाई कारबाही होस् भन्ने बेहोराको उजुरी लिएर अहिले हामी उजुरी दर्ता गर्ने क्रममा छौँ।
तपाईँले यति धेरै उजुरीहरू हालिसक्नुभयो, तर एउटा पनि आजसम्म कार्यान्वयन भएको हामीले पायौँ।
म खगेन्द्र बस्नेत, पूर्व सुरक्षाकर्मी। हामी पूर्व सुरक्षाकर्मीहरू पनि यसैमा आबद्ध छौँ। हामीलाई सत्य न्यायको खोजी यो राम्रो एउटा बाटोमा हामी लागेका छौँ। वास्तवमा हाम्रा साथीहरू, हाम्रा पीडित परिवारहरू, हामीले न्याय पाइरहेका छैनौँ। अनि यो न्यायको लागि हामीले न्याय खोजेका, हामीलाई न्याय चाहिएको छ। हामीले द्वन्द्व चाहेका छैनौँ, हामीले विध्वंस चाहेका छैनौँ। हामीलाई न्यायसङ्गत विधि के हो, राज्यको विधिभित्र सबै आँट्नुपर्छ। यस राज्यको विधिभित्र सबैजना आँट्यो भने सबैको कल्याण हुन्छ। जो जो पावरमा पुग्छन् उनीहरूलाई संविधानभन्दा माथि राखियो, विधि नियम नीतिको बाहिर फालियो। अनि जो जो सोझा छन्, जनताहरू छन्, जो पीडित छौँ हामी त अहिले नेपाली जनताहरू, हामी जनता हौँ कि अर्कै केही जातिका हौँ कि भन्ने देखिन थालेको छ। हामीलाई घाँटी रेट्दा पनि हामी रेटिँदा पछि लागेका छौँ, अनि मार्न खोज्छन् मारिएका छौँ, अनि हामीसँग हिँड भने हिँडेका छौँ, कर तिर भनेको छ तिरेका छौँ, जे जे भन्छन् त्यसको पछि हामी लागेर हिँडेका छौँ। जनता पनि लागेका छौँ, सरकारका सबै अङ्गहरू लागेका छौँ। तर सबै ठाउँमा राजनीति र युनियन, यो खास गरी युनियनले बिगारिरहेको छ। अनि यो जहाँसुकै कर्मचारीमा पनि त्यस्तै छ, लेबरहरूको त्यस्तै छ, जहाँ गयो त्यहाँ लेबर र अहिले त यहाँसम्म कि डक्टरहरूको पनि यो सिन्डिकेट भएर मानिसहरू बिरामी गएर हस्पिटल पुग्दाखेरि पनि त्यसको पनि समस्या समाधान गर्न सक्ने कन्डिसनमा छैन। औषधि उपचार गर्न, अपरेसन गर्न तयार भइरहेको त्यो बिरामीलाई अर्को एउटा एनेस्थेसिया भन्ने डक्टरहरूको ग्रुपले आइदिएन भने उनीहरूको त्यो सिन्डिकेट छ, त्यो आइदिएन भने त्यो अपरेसन हुँदैन। अब त्यहाँ मृत्युवरण गर्ने अवस्थामा पनि राजनीति हुन्छ र उसले बाँच्नु पाउनु पर्दैन, पैसा खर्च गरेर बाँच्छु भनेर हस्पिटल भर्ना भएको मान्छे एउटा औषधि उपचार गर्न तयार छ, अर्को आएर सहयोग गर्न तयार छैन। अनि यस्तो खालको राजनीति हामीलाई चाहिएको हो र? हामीलाई यस्तो खालको राजनीति चाहिएको होइन। हामीलाई चाहिएको चाहिँ के त भन्नुहुन्छ भने विधिसङ्गत, संविधानसङ्गत, सबैलाई हुने कानुन र संविधानको आँखामा हामी सबै बराबरी हौँ। हामीलाई सबाबरी सम्मान दृष्टिले हेर्छ कानुनले, तर दलहरूले, दलका नेताहरूले हामीलाई किन यसरी हेर्दैन? आज हामीले भोट हाल्नु परेको छ, जबरजस्ती पैसा दिन्छन् लिएर आएर 5000 लिएर भोट हाल्नु परेको छ जसलाई भन्छ त्यसलाई। के हाम्रो खुसीले भोट दिने होइन र? यदि जनता सार्वभौम सत्ता मान्ने हो भने जनताले खुसीले मत दिन पाउनुपर्छ, खुसीले मत दिन पाउनुपर्छ। अनि उसले छानेको मान्छेले राज्यको शासन चलाउन पाउनुपर्छ। राज्यको शासनमा बस्ने मान्छेलाई लान्छना लाग्छ भने राजीनामा दिनुपर्छ। नैतिकता भने पनि केही चिज होला नि त। नैतिकता नहुने हो भने त पशु भइहाल्यो नि। नैतिकता नभएको हो भने पशु समान भएपछि अब कहाँ कुन ठाउँमा पाइन्छ यो नैतिकता? हामीले नैतिकता पाउने कहाँ, हामीले न्याय पाउने कहाँ, हाम्रो राज्य कहाँ हो त? जो कोहीलाई समस्या छ, कोही मिटर ब्याजको समस्या लिएर आउनु भएको छ, कोही मुद्दा मामलामा 16 वर्षसम्म यो तपाईँको भन्नुहोस् त, यो शान्ति सम्झौताको जुन चाहिँ शान्ति कायम हुनुपर्ने थियो, त्यसलाई त्यो शान्ति सम्झौतालाई 6 महिनाभित्र काम गर्ने भनेको आज 16 वर्षसम्म के हेरेर बस्यो? त्यति बेलाको द्वन्द्वमा बस्नेहरू, त्यति बेलाको द्वन्द्वमा बस्ने जङ्गलमा बसेर प्रचण्डले गर्नुभयो, सत्तामा बसेर सेना र प्रहरीको दुरुपयोग गर्यो काङ्ग्रेसको सत्तामा शेरबहादुर देउवाले। यी दुवैजना अहिले घाँटी मिलाएर बस्नु भएको छ। अनि अब पनि समस्यालाई समाधान गर्न नसक्ने, शान्ति कायम गर्न नसक्ने, शान्ति सम्झौतालाई लिएर आएर सबैलाई शान्ति कायम गरेर उहाँहरूलाई क्षतिपूर्ति दिन नसक्ने, व्यवस्थापन गर्न नसक्ने, किन त्यो कुर्सीमा बसिराख्ने, किन बस्ने? अब अधिकार छ 16 वर्षसम्म। त्यति बेला जो बुढो थियो, जसको बालबच्चा मर्यो, आफ्ना छोराहरू सेनामा या माओवादी हुँदाखेरि मर्यो, मेरा छोराछोरीहरूले न्याय पाउँछन्, हामीले शान्ति पाउँछौँ, हामीले शान्ति सम्झौता अनुसारको व्यवस्थापन भएर जान्छ भनेर जति बेला उहाँहरूले सोचिराख्नु भएको थियो, त्यो बुढाहरू मरेर गइसके, कोही मान्छे मरेर गइसके। अब त्यो मरेपछि पाउने न्याय के काम? मरेपछि पाउने न्याय के काम? त्यही पनि यिनीहरूले दिन्छ दिँदैन थाहा छैन। त्यसकारण हामीलाई चाहिएको न्याय र हामी यो न्यायको खोजी गरिरहेका छौँ। अब हामी छोड्दैनौँ, हामी लागेका छौँ, हामी लागेका छौँ, फेरि पनि लाग्छौँ। अब अन्यायबाट हामी न्यायमा लाग्छौँ। हामी यो योजनामा, यो बाटोमा हामी लागेका छौँ। यो अब छोडिने छैन। अघि हामी मभन्दा पहिले बोल्ने वक्ता साथीले भनिसक्नु भएको छ, अब जन्म यो अहिले यही जन्ममा हामीले सजाय गर्न कोसिस गर्नेछौँ, भएन भने जन्म जन्म पनि यिनीहरूलाई हामीले छोड्नेवाला छैनौँ।
अन्तिममा एउटा प्रश्न जोड्न चाहे, तपाईँ चाहिँ एउटा सुरक्षाकर्मी, आज द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारहरू माइती घर मण्डलादेखि बानेश्वरसँग आन्दोलन गरेको देख्यौँ र सिंहदरबारले खासै चासो दिएको पनि हामीहरूले देख्यौँ न।
त्यसकारण
गृह मन्त्रालयले चासो दिनुपर्ने, हामीहरूलाई बोलाउँदा पनि बोलाउँदैन। हामी आज द्वन्द्व पीडित तपाईँलाई चाहिँ परिवारलाई जुन न्याय नपाएको अवस्थामा हामीहरूले न्याय खोज्न कहाँ जाने भन्दै गर्दा तपाईँ चाहिँ एउटा चाहिँ सुरक्षाकर्मी हुँदै गर्दा के भन्नुहुन्छ यो विषयमा चाहिँ?
धन्यवाद, राम्रो प्रश्न। अब त्यति बेला प्रचण्ड बाबु जङ्गलमा भएर सरकारमा बस्ने सत्तावादीलाई दुश्मन देख्नुहुन्थ्यो। हामी त दुश्मन थियौँ त्यति बेला। नेपाल सरकारका कर्मचारीहरू, त्यति बेलाका राजनीतिक दलका मान्छेहरू, सेना प्रहरी जो थिए सबैजना त उहाँका दुश्मन थिए। अब त्यति बेला पनि हामीलाई दुश्मन देख्नुभयो। अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको शासन चलाउनुहुन्छ, फेरि पनि हामीलाई दुश्मन देख्नुहुन्छ। त्यसै कारण यो सत्ता ठिक छैन भनेको। यसो गर्न पाइन्छ त? अब अहिले जुन बनिरहेको हाम्रो टिआरसी भन्ने जुन कानुन छ, उहाँ त एउटा द्वन्द्व पीडित द्वन्द्वलाई पीडा दिने व्यक्ति हो नि त, त्यसको नेतृत्व गर्ने व्यक्ति हो नि। उहाँले त्यो कानुन कसरी बनाउन मिल्छ? अनि संशोधन गरी गरी अनि त्यसलाई चाहिँ न्यायभन्दा विपरीत तरिकाले सेवा दिने, आफू चाहिँ क्लिन चिट लिने, आफ्ना आफ्ना नेताहरूलाई चाहिँ क्लिन चिट गराउने र त्यति बेलाको राज्यको उपस्थितिमा उपस्थिति भएका सुरक्षाकर्मीहरू र त्यो व्यक्तिहरूलाई अहिले पीडक बनाएर तिनीहरूलाई चाहिँ जेल हाल्नु ठोक्ने। त्यति बेला को थियो त त्यो? यदि त्यसो हुन्छ भने 47 सालको संविधान लागू हुनु पर्यो। अनि 58 सालको त्यो चाहिँ विध्वंसकारी जुन विधेयक आएको थियो त्यसलाई मान्नु पर्यो परेन त? त्यति बेला थियो त यो शान्ति सम्झौता पनि थिएन, 63को आन्तरिक संविधान पनि थिएन, शान्ति त्यो पनि थिएन, बहत्तरको त धेरै पछाडि आएको। यदि त्यसरी जाने हो भने त हामीलाई पनि, हामी पनि, हाम्रो पनि माग हो कि 47 सालको संविधान अनुसार 58 सालको त्यो चाहिने के भन्छ विधेयक अनुसार यिनीहरूलाई अहिले पनि कारवाही हुनुपर्छ। हाम्रो माग पनि त्यो हुन्छ। होइन भने मिलेर जाने हो भने सबै द्वन्द्व पीडित, चाहे माओवादीतिरका पीडित हुन्, चाहे सुरक्षाकर्मीतिरका पीडित हुन्, पीडित हुन् नि त। पीडितलाई कसरी न्याय दिने, उहाँहरूलाई कसरी पीडाबाट मुक्त गर्ने भन्ने 16 वर्षसम्म सुतेर बस्ने, यसैको आडमा राजनीति गर्ने, यस्तो खालको नीति चाहिँ यो अहिले भइरहेको सत्ता, त्यति बेला सत्तामा बसेको शेरबहादुर देउवाजी, त्यति अहिले सत्तामा बसेको प्रचण्ड बाबु र त्यति बेला जङ्गलमा बसेको प्रचण्ड बाबु एकै ठाउँ छ नि त। अब कसले रोकेको छ? अब कसले रोकेको छ कि यो शान्ति सम्झौता कार्यान्वयन गर्न कसले रोकेको छ? त्यसकारण हामीलाई पीडा दिने खालको न्याय ल्याउनुहुन्छ भने हामी त्यसको रिजेक्ट गर्छौँ, हामी त्यसलाई स्वीकार्दैनौँ। भोलि जबरजस्ती लिएर आए भने पनि हामीलाई त्यो चाहिएको छैन। किनभने 275 जना हामीले माननीय छानेर किन पठायौँ त्यहाँ? तिनीहरूले त्यहाँ छलफलै गर्न नपाउने, तिनीहरू मुखमा बुझो लगाउने, टालो बाँधिने किन गएको? हामीले किन पठाएको त्यो 275 जना माननीय सदस्य? त्यहाँ गएर बोल्नु पऱ्यो नि, यसले कसलाई अप्ठ्यारो पार्छ, कसले यसलाई कसरी जान्छ, राज्यलाई कसरी जान्छ, व्यक्तिलाई कसरी जान्छ। भोलि सुरक्षा फौजले बन्दुक लिएर काहीँ यिनीहरूको पालामा चाहिँ द्वन्द्व भयो भने बन्दुक लिएर जाने कि नजाने? अनि शान्ति सुरक्षा गर्ने कि नगर्ने? बन्दुक कतातिर राख्ने? अब काम गरेर आएपछि अर्को दिन त आएर जेल जानु पर्दो रहेछ भने अब बन्दुक कहाँ थन्काउने, कसले बोक्ने, कसले बोक्ने? त्यो समस्या आइरहेको छ। बुझे हुन्छ, बन्दुकमा हामी सबैका खिया लागेका छैनन् भनेर धम्क्याउने होइन। बन्दुक सबले चलाउन जानेको छ, सबले चलाउँछन्। एकजना प्रचण्डले कराउँदै गर्दा चाहिँ एउटा चाहिँ 7-8 हजारको दस्ता खडा हुन्छ भने अर्कोले पनि गर्न सक्छ। यिनीहरूले सिकाएका छन्, अरूले सिक्दैन त। यदि सिक्ने नै हो भने अरूले पनि सिकिसकेका छन्, बुझिसकेका छन्। त्यसकारण यस्तो कुरा नगरिकन यो द्वन्द्वलाई, यो शान्ति सम्झौतालाई, यो टिआरसी जन्ने भन्ने जुन विधेयक आएको छ संशोधन सहितको भनेर यसलाई व्यवस्थापन गर्ने। अझ हुन्छ भने कुनै पनि दलको मान्छे नभएको, कुनै पनि दलको मान्छे नभएको हुन्छ भने अझ विदेशी मान्छे लिएर आएर निष्पक्ष छानबिन गर्ने गरी सत्य निरूपणमा आयोगमा अध्यक्ष बनाएर लाउनुपर्छ भन्ने हाम्रो माग छ।
हस्, धन्यवाद। तपाईँको परिचय दिन्न।
म अधिवक्ता हरिप्रसाद कटेल।
हजुर, आज तपाईँहरू यो अख्तियार आयोगमा किन आउनुभएको, के कारणले? यहाँ त पटक पटक तपाईँहरू अधिवक्ताहरू आइराख्नुहुन्छ, आजको विशेष कार्यक्रम चाहिँ के छ?
हजुर, अब हामीले चाहिँ यो मूलत अख्तियारको मुख्य काम भनेकै भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र त्यसको लागि कारबाहीको सिफारिस गर्ने, विशेष अदालतमा मुद्दा दर्ता गर्ने भएको कारणले गर्दा नेपालमा भएको यो अकुत भ्रष्टाचार, चरम भ्रष्टाचारको विरुद्धमा केही उजुरीहरू, अब त्यो सबै नेपालभरि भएका सबै भ्रष्टाचार त हामीले अहिले हामी पनि हेर्दैछौँ, खोज्दैछौँ र तीमध्येका केही भ्रष्टाचारका ठुला ठुला भ्रष्टाचारका काण्डहरू सम्बन्धी उजुरीहरू लिएर आएका छौँ र त्यो उजुरी दर्ता गर्ने क्रममा छौँ हामी।
यता मन्दिर भएको साइडमा आउने त।
हाम्रो अहिलेको मुख्य उद्देश्य भनेको चाहिँ त्यही हो।
तपाईँ त्यो अख्तियारबाट लेफ्ट साइडमा हेर्नु त।
अब हामीले आशा गरेको चाहिँ यी राजनीतिक दलहरूले हामी कानुनभन्दा पहिलाको राजनीतिक व्यवस्था र पहिलाको राजनीतिक व्यवस्थामा काम गर्ने शासकहरू कानुन र संविधानभन्दा माथि भए, हामी चाहिँ कानुन र संविधानको पालन गरेर स्वबमोजिम देश र जनताको समृद्धिको लागि काम गर्छौँ भनेर आएका यी राजनीतिक दलहरूले नै घुमौरो कानुन बनाएर आफूलाई कानुन र संविधानभन्दा माथि राखेर अनि नीतिगत निर्णयमा कुनै पनि उजुरी नलाग्ने सम्बन्धी कानुन निर्माण गरेर अरबौँ खरबौँ भ्रष्टाचार भएको छ र त्यसमा चाहिँ सरकारी सम्पत्तिहरू अपचलन भएको छ, सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू अपचलन भएको छ, निजीकरण भएको छ। र अहिले मुख्य रूपमा हामी चाहिँ देशव्यापी रूपमा भएका विभिन्न ठाउँका, जस्तै हामीले योभन्दा अगाडि पनि मुद्दा दर्ता गराइसकेको छ, यही हाम्रो बालुवाटार जग्गा प्रकरणदेखि लिएर सुनसरी जिल्लाको धरानको सर्दु खोला जग्गा प्रकरण, त्यस्तै गरी सोलुखुम्बु जिल्लामा पर्ने राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा त्यो पनि निजीकरण गराएको छ। यस्ता यस्ता ठुला ठुला भ्रष्टाचार काण्डहरूमा चाहिँ अख्तियारको ध्यान आकर्षण होस् र ती भ्रष्टाचारीहरूलाई कारबाही होस् भन्ने बेहोराको उजुरी लिएर अहिले हामी उजुरी दर्ता गर्ने क्रममा छौँ।
तपाईँले यति धेरै उजुरीहरू हालिसक्नुभयो तर एउटा पनि आजसम्म कार्यान्वयन भएको हामीहरूले पायौँ।
हजुर,
यसको मूल कारण चाहिँ के? यो अख्तियार आयोग नै अलि चुस्त दुरुस्त छैन कि, अथवा यो अख्तियार आयोग चाहिँ एउटा नेपाल सरकारले आफ्नो हितको लागि बनाइएको संस्था हो कि भन्ने प्रश्नहरू पनि आउन थालेको छ। के भन्नुहुन्छ अधिवक्ताजी यसमा?
अब हामी त म कानुनको विद्यार्थी भएको नाताले कानुनको आँखाबाट हेर्दाखेरि त सबै संवैधानिक निकायहरूले, अन्य सबै सरकारी निकायहरूले कानुनले तोके बमोजिमको आफ्नो कर्तव्य पालन गर्नुपर्ने हुन्छ, कानुनले गर भनेको काम गर्नुपर्ने हुन्छ, नगर भनेको काम गर्नु हुँदैन। अब अख्तियारका पनि निश्चित कानुनले निर्धारण गरेका आफ्ना काम कर्तव्य अधिकारहरू छन्। अब त्यो काम कर्तव्य अधिकारबाटै अख्तियार दुरुपयोग अनुसन्धान आयोग च्युत हुन्छ र ती आफूलाई कानुनले गर भनेर निर्धारण गरेका काम कर्तव्यहरू अख्तियारले पालन गर्दैन भनेदेखि यो ठुलो दुर्भाग्यपूर्ण हुन्छ। हामी अझै पनि आशावादी छौँ, अख्तियारले हामीले उजुरी जजसको विरुद्धमा, जुन जुन संस्थाको विरुद्धमा, जुन जुन व्यक्तिको विरुद्धमा भ्रष्टाचार भयो भनेर सबुत प्रमाणसहित हामीले उजुरी दर्ता गराएका छौँ। त्यसको सम्बन्धमा अख्तियारले अनुसन्धान गर्नेछ र त्यो अनुसन्धान अनुरूप नै भ्रष्टाचार सम्बन्धी ऐन अन्तर्गत रहेर कारबाहीको सिफारिस गर्नेछ, कारबाहीको लागि मुद्दा दर्ता गर्नेछ। र अहिले पनि हामी आशावादी नै छौँ। तपाईँले अब उठाएको प्रसङ्ग पनि सान्दर्भिक नै छ। अब हामीले त भनेको के हो भन्दाखेरि यस्ता संवैधानिक निकायहरूमा सरकार र राजनीतिक दलका खल्तीबाट त्यसका आयुक्तहरू अनि त्यस पछाडि त्यहाँ काम गर्ने अन्य सदस्यहरू नियुक्त गरिनु हुँदैन। यो आफैमा अप्राकृतिक छ। यसरी सरकारी खल्तीबाट अर्थात् राजनीतिक दलका नेताको आफ्नो आफ्नो खल्तीबाट चाहिँ नियुक्ति भएका यी आयुक्तहरूले निष्पक्ष काम गर्न सक्दैनौँ भन्ने हाम्रो त्यो धारणा त अगाडिदेखि नै हामीले व्यक्त गर्दै आइरहेका छौँ। तथापि उहाँहरूले कानुनले पालना गर्नुपर्ने, कानुन बमोजिम पालना गर्नुपर्ने आफ्नो दायित्वहरू पालना गर्नुहुन्छ भन्ने अहिले पनि हामीले आशा गरेका छौँ। हामीले थप उजुरी गरेका छौँ। योभन्दा पनि अगाडि हामीले योभन्दा अगाडि पनि केही उजुरीहरू दिएका छौँ र त्यसमा पनि हामी फलो गर्दैछौँ। र अन्तिममा हामी के गर्छौँ भन्दाखेरि अघि नै मैले भने कानुनले गर भनेको काम गरेन भनेदेखि त्यो कानुनले गर भनेको काम नगर्नु पनि भ्रष्टाचार हुन्छ। त्यसैले अख्तियार आफै भ्रष्टाचारी हुन जान्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै भ्रष्टाचारी हुन जान्छ। त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा हेर्नुभयो भनेदेखि कानुनले गर भनेको काम नगर्नु र कानुनले नगर भनेको काम गर्नु पनि आफै भ्रष्टाचार हुन्छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारको न्यूनीकरण गर्न स्थापना भएको, भ्रष्टाचार सम्बन्धी काम कारबाही गर्न स्थापना भएको निकायले आफै भ्रष्टाचार गर्छ भनेर अहिले हामीले भनिहाल्दा हतारो हुन्छ। त्यसैले हामी आशावादी छौँ यो भ्रष्टाचार सम्बन्धी छानबिन गरेर अनुसन्धान गरेर त्यसमा मुद्दा दायर गर्छ।
तर यहाँ धेरै बुद्धिजीवीहरूले के पनि भन्नुहुन्छ भने अख्तियार आयोगमा एउटा स्वतन्त्र व्यक्ति राख्नुपर्ने अनि मात्र यो अख्तियार आयोग चाहिँ चल्न सक्थ्यो। तर यहाँ विभिन्न पार्टीहरूको सिफारिसमा नै अख्तियार प्रमुख चाहिँ तपाईँलाई नियुक्त गरिन्छ, त्यही कारणले यो देशमा न्याय पाइँदैन भन्ने कुराहरू पनि आएको छ नि त।
अब अगाडि मैले उठाएको प्रसङ्ग पनि त्यही नै हो। तथापि अहिले हामीसँग जुन व्यवस्था छ अर्थात् जसरी नियुक्त भएर आउनुभएका आयुक्तहरू, प्रमुख आयुक्तहरू हुनुहुन्छ, उहाँहरूमाथि त हामीले त अहिले देखिएको भ्रष्टाचार त अब अहिले तपाईँले भन्दै गरेको हामीले परिकल्पना गरेको त्यो सुन्दर नियुक्तिको प्रक्रिया अर्थात् त्यो निष्पक्ष नियुक्तिको प्रक्रिया कहिले आउला, तर अहिले भइरहेको भ्रष्टाचारमा त अहिले मौजुदा व्यवस्था जे छ, मौजुदा आयुक्तहरू, प्रमुख आयुक्तहरू जो जो हुनुहुन्छ उहाँहरूसँग नै हामीले उजुरी दर्ता गर्ने हो। त्यो सिलसिलामा हामी अहिले उजुरी दर्ता गर्न आएका छौँ। र अहिले तपाईँले भनेको प्रसङ्ग पनि ठिकै हो, यो निष्पक्ष छैन भन्ने कुरा हामीबाट मात्र होइन, आम नागरिकहरूबाट संवैधानिक निकायको नियुक्ति प्रक्रिया चाहिँ यो अवैज्ञानिक छ र यो निष्पक्ष हुन सकेको छैन भन्ने कुरा त आम नागरिकको त्यो गुनासो छँदैछ। तथापि मैले अहिले तपाईँलाई निवेदन गरेको विषय चाहिँ के हो भन्दाखेरि अहिले मौजुदा व्यवस्था र मौजुदा आयुक्तहरू र मौजुदा त्यो नियुक्ति गर्ने प्रक्रिया जे छ त्यो प्रक्रिया बमोजिम त अहिले त हामी त उजुरी त गर्नु पर्यो जे छ। अब यसमा पनि उजुरी गरिएन भनेदेखि त यो त विषयवस्तुहरू सेलाएर जाने भयो। त्यसैले यो रहे भएको भ्रष्टाचार हामीले जे जति पत्ता लगाएका छौँ, थाहा पाएका छौँ, त्यस सम्बन्धमा अहिले जे व्यवस्था छ त्यही व्यवस्था अन्तर्गत रहेर नै हामीले उजुरी दर्ता गर्ने हो।
हस्, धन्यवाद।
हस्।